उहाँ अब डाइरेक्टर हुनुहुन्छ, उहाँलाई अब साङ्केतिक भाषा चाहिँ अलिकति अलमल हुनुहुन्थ्यो। त्यसपछि अब सिलुले भन्दाखेरि चाहिँ उहाँले बुझ्नुहुन्थ्यो। हामी अनि धेरै तरिकाहरू चाहिँ उहाँले धेरै कुराहरू सिकाउनु भयो।
उहाँको त धेरै इन्टरेक्ट भयो होला नि।
अब हामी चाहिँ अब के हुन्थ्यो भने त्यो सुट गर्ने बेलामा उहाँलाई देखेपछि उहाँले जब एक्टिङ गर्न थाल्नुहुन्थ्यो अनि हामी चाहिँ एकदम यता बसेर हाँसेको हाँसेको गर्थ्यौँ हामी एकदमै। थाहा छ, धेरै गहिराइबाट त अब नहोला, तर जे होस् थाहा छ।
ओके, सुनौ न अब हल्का फुल्का हल्का फुल्का थाहा छ।
अब सबैजनालाई चाहिँ अब यो जुन म्युजिक भिडियो आएको छ, अब उहाँहरूले चाहिँ यो च्यानलहरूलाई चाहिँ लाइक गरिदिनुहोस्, सब्सक्राइब गरिदिनुहोस्, मन पराइदिनुहोस् र केही भन्ने इच्छा छ भने मलाई भन्नुहोस् भन्न चाहिँ म चाहन्छु। अब म्युजिक भिडियोको बेलामा पनि अब नयाँ नयाँ कुराहरू सिक्ने मौका पाइन्छ। घरमा मात्रै बसिराख्ने होइन, घरमा बस्दाखेरि साथी हुँदैन, बाहिर जाऊ, सबैसँग घुलमिल गर भनेर चाहिँ त्यस्तो किसिमको कुराहरू गर्नुहुन्छ मेरो प्यारेन्ट्सले।
के तपाईँ राम्रो ब्युटी पार्लरको खोजीमा हुनुहुन्छ? यदि हुनुहुन्छ भने हामीलाई सम्झनुहोस्।
सोह्रखुट्टे चोकदेखि मैपी जाने रोडमा अवस्थित BNS makeup studio and training centre.
यहाँ 10 वर्ष पुरानो अनुभवी ब्युटिसियनबाट पार्लर सम्बन्धी सम्पूर्ण काम गर्नुको साथै ट्रेनिङ पनि दिइन्छ।
सर्वसाधारणदेखि सेलिब्रेटीहरूको रोजाइमा पर्न सफल एकमात्र beauty parlour BNS makeup studio and training centre. Proprietor Bini Limbu Sanu Thapa. सम्पर्क नम्बर 9849284611, 9808110463।
ग्राहकको सन्तुष्टि नै हाम्रो चाहना।
नमस्कार, यहाँहरू यति बेला हेर्दै हुनुहुन्छ दर्पण मिडिया र म हुँ सृजना, यहाँहरूको साथमा छु। र तपाईँहरूले सुजल बमलाई चाहिँ चिन्नु नै हुन्छ। मैले धेरै कुरा उहाँको बारेमा भनिरहन पर्दैन। उहाँको गीत तपाईँले केही समय अगाडि हेरिसक्नु भएको छ र भर्खरै मात्र फेरि उहाँले नयाँ म्युजिक भिडियो उहाँको चाहिँ आएको छ, बहिनी झ्यालैमा भन्ने म्युजिक भिडियो उहाँको भर्खरै मात्र रिलिज भएको छ र धेरैजनाले उक्त गीतलाई रुचाइ पनि दिनुभएको छ। उहाँ एकदमै राम्रो पनि देखिनु भएको छ। आज त्यही गीतको विषयमा लिएर हामी विशेष कुराकानी गर्नेछौँ। सो आउनुहोस्, उहाँलाई स्वागत गरौँ होला। यति बेला यो पुरै जम्बो टिम छ हामीसँग चाहिँ, यहाँनिर एकदमै धेरैजना हुनुहुन्छ। सुरुमा चाहिँ स्वागत गरौँ यहाँ म्याम, जसले चाहिँ साङ्केतिक भाषामा चाहिँ उहाँले बुझाउनुहुन्छ र हामीलाई चाहिँ सुजलजीले के भन्नुभएको र उहाँको साथीले चाहिँ के भन्नुभएको भन्ने कुरा हामीलाई चाहिँ उहाँले भन्नुहुनेछ। यति बेला स्वागत गर्छौँ। हेलो म्याम, नमस्ते।
हजुर नमस्ते, आरामै छु हजुर।
सन्चै आरामै हुनुहुन्छ? ओके, पहिला सुजलको बारेमा कुराकानी गरौँ होला है।
हुन्छ,
कस्तो र हजुरलाई कस्तो लाग्यो सुजलको म्युजिक भिडियो?
एकदम राम्रो छ, धेरै राम्रो छ।
एकदमै राम्रो।
अब त्यो सुजललाई चिनेको भएर मात्र भनेको होइन, गीत, त्यसको शब्द, सङ्गीत, आवाज र त्यो भित्रको एक्टिङ सबै कन्सेप्टहरू छ, त्यो एकदमै राम्रो छ।
हजुर, ओके, यहाँहरू सबैजनालाई स्वागत गर्न चाहन्छु म चाहिँ यति बेला।
सम्पूर्ण दर्शक महानुभावहरूलाई हाम्रो तर्फबाट पनि हार्दिक नमस्कार।
ओके, उहाँहरू चाहिँ एकदमै धेरै र यसै म्युजिक भिडियो को चाहिँ मेम्बर हुनुहुन्छ। अहिले बिस्तारै हामी परिचय गर्दै जाउँला, तर त्योभन्दा अगाडि म म्यामलाई केही कुरा भन्न चाहन्छु। उहाँहरू दुईजनालाई म केही क्वेसन गर्छु, प्लिज उहाँलाई चाहिँ भनिदिनु होला।
हुन्छ,
ओके, सुजलजीलाई चाहिँ उहाँको पहिलो म्युजिक भिडियो र अहिलेको म्युजिक भिडियोमा कतिको सहज भयो काम गर्नको लागि?
अब सजिलो नै भयो गाह्रो भन्दा त सुरुमा त अलिकति गाह्रो त हुन्छ, त्यसपछि बानी परिसकेपछि चाहिँ अनि सजिलै भयो, त्यस्तो गाह्रो महसुस भएन मलाई।
ओके, बहिनी झ्यालैमा हुनुहुन्छ अर्को उहाँको चाहिँ जो चाहिँ एकदमै साथी, उहाँको साथीको रूपमा हामीले म्युजिक भिडियोमा देखेका थियौँ उहाँलाई चाहिँ, उहाँको नाम अनि उहाँलाई चाहिँ सुजलजीसँग पहिलो म्युजिक भिडियो कस्तो रह्यो यो विषयमा पनि हामी जान्न चाहन्छौँ।
मेरो नाम श्रद्धा भुषाल हो। हामी दुईजना साथी हौँ र म्युजिक भिडियोमा सँगै काम गरेका छौँ र म्युजिक भिडियोमा काम गर्दा रमाइलो अनुभव भयो। डाइरेक्टरले जे भन्नुभयो त्यही अनुसार हामीले चाहिँ गर्ने प्रयास गऱ्यौँ, जे होस् राम्रै रिजल्ट आइरहेछ।
उहाँलाई चाहिँ यो अफर कसरी आएको थियो?
मलाई चाहिँ मेरो अभिभावकले भन्नुभएको हो। अब मेरो बुवासँग चाहिँ सुजलको बुवाले कुरा गर्नुभयो, अनि मलाई बुवाले भन्दा चाहिँ के होला कसो होला भन्ने कुरा अलिकति अलमल भइरहेको थियो। त्यसपछि बुवाले भनिसकेपछि मैले चाहिँ ल हुन्छ, सक्छु नै होला भन्ने विचार भयो र भोलिपल्टदेखि चाहिँ हामीले काम गर्न सुरु गऱ्यौँ। जे होस् रमाइलो भयो, राम्रै भयो।
ओके, भनेपछि अब उहाँले चाहिँ के सोच्नु भएको छ?
म्युजिक भिडियोलाई नै अगाडि बढाउने हो कि?
अब प्रस्ताव आयो भने त गरिन्छ पनि होला।
ओके, सुजलजीको के छ इच्छा?
अब मेरो भनेको मेरो इच्छा भनेको त मोडलिङ र डान्सिङ नै हो होइन। अब फिल्महरूमा पनि त्यस्तै नै इच्छा छ। अब सुन्ने मान्छेहरूको चाहिँ धेरै फिल्महरू चाहिँ बनेको छ, बहिराहरूको विषयमा त्यति चाहिँ बनेको छैन। त्यसकारण फिल्मको अफर आयो भने त्यसमा पनि म गर्छु होला भविष्यमा।
वाउ, ओके, निकै राम्रो। जस्तो कि उहाँले सुरुमा चाहिँ काम गरिसक्नु भएको छ होइन, उहाँले चाहिँ त्यति धेरै गाह्रो भएन, तर उहाँलाई चाहिँ अलिक गाह्रो भयो होला अर्कोलाई चाहिँ होइन। सो थोरै उहाँलाई चाहिँ त्यो शुटिङको अनुभव कस्तो रह्यो सुनाउनुको लागि भनिदिनु।
श्रद्धाले।
हजुर,
अब हामी धेरै रमाइलो गरिरहेको थियौँ, हामी एक आपसमा हाँसो मजाक गर्थ्यौँ, रमाइलो हुन्थ्यो। अब चिना परिचय पनि भयो, अब किनभने धेरैजनासँग चाहिँ अब पहिलोपटक भेट भएको थियो होइन, जस रमाइलो नै भयो।
एकदमै रमाइलो भयो। ओके, यहाँनिर चाहिँ बहिनी झ्यालैमा जुन गीत रहेको छ उहाँको चाहिँ नायक हुनुहुन्छ हामीसँग। तपाईँलाई पनि धेरै धेरै स्वागत छ।
धन्यवाद।
सन्चै हुनुहुन्छ?
एकदमै।
एकदमै। पहिला आफ्नो परिचय गरौँ होला है।
मेरो चाहिँ नाम दिपसागर, म्याग्दी चाहिँ गाउँ।
ओके, तपाईँको पनि पहिलो म्युजिक भिडियो है यो चाहिँ, कस्तो रह्यो ओभरअल अनुभव?
हजुर, पहिलो म्युजिक भिडियो। अनुभव एकदमै राम्रो भइरहेछ। अब अनुभवहरू त्यस्तो छन त छन् अनुभवहरू होइन, त्यही पनि अब
उहाँहरूसँगको तपाईँले सायदै भाषा बुझ्नुहुन्न होला होइन?
कहाँ बुझ्नु, बुझ्दैन।
त्यही त, अनि कस्तो रह्यो उहाँहरूसँग काम गरेर चाहिँ?
अब त्यसको फुल सपोर्ट चाहिँ म्यामले गरिराख्नु भएको थियो होइन।
हजुर।
अब म्यामबाटै हो हामीले सबै कुराहरू बुझ्ने भनेको, उहाँहरूले के भन्नुहुन्छ के गर्नुहुन्छ त्यो हामीलाई केही पनि थाहा हुँदैन, सबै म्यामबाटै उताबाट म्यामले भन्नुहुन्छ, त्यही हो।
ओके, शुटिङको रमाइलो मोमेन्ट भनिदिनु न उहाँहरूसँग चाहिँ, विशेष गरेर उहाँहरू दुईजनासँग कतिको रमाइलो गर्नुभयो हजुरले?
रमाइलो मोमेन्ट के थियो अब त्यस्तो रमाइलो चाहिँ खासै के थियो अब?
त्यो गाडीमा पछ्याउँदै जाँदाखेरि स्कुल कलेज।
ए गादीमा पछ्याउँदा कलेजको सिन चाहिँ केही रोमान्टिक थियो,
ओके, भनेपछि फोटो खिच्ने काम त भयो होला, तर त्यति धेरै कुराकानी चाहिँ भएन।
त्यति भएन।
ओके, र अर्को हुनुहुन्छ हामीसँग यसै म्युजिक भिडियोको सम्पूर्ण चिज के भन्नुहुन्छ अब उहाँलाई, डिरेक्टर, गायक, जे कुराले बुझे पनि हुन्छ है यसमा चाहिँ, यो मामिलामा चाहिँ। सो उहाँलाई पनि स्वागत गर्छु यति बेला। हेलो, नमस्ते, हजुरको परिचय भनिदिनु।
नमस्कार, thank you so much. म प्रकाश धुतराज।
कस्तो रह्यो अब उहाँहरूलाई चाहिँ हजुरको डिरेक्सनमा काम गराउँदा? सहज पक्कै भएन होला मेरो विचारमा।
होइन, सोचेभन्दा त त्यो जुन बाहिरबाट हेर्दाखेरि जुन एङ्गलले हेर्दाखेरि हुन्छ नि त्यो हुँदैन होला भन्ने टाइपको, त्यो त भएन। बहुत रमाइलो भयो, धेरै रमाइलो। अनि त्यहाँ हाँसो मजाकका कुराहरू स्पेसल हाम्रो सुजल, श्रद्धा, सागर, टेक सर हुनुहुन्छ, हाम्रो सिलु म्याम हुनुहुन्छ। अब भनेको कुराहरू त स्पेसल हाम्रो सिलु म्यामले नै उ गरिदिनुहुन्थ्यो। अब हाम्रो टेक सरले पनि सपोर्टिङ गर्नुहुन्थ्यो। त्यति धेरै गाह्रो त्यस्तो भएन, बहुत धेरै रमाइलो भयो,
रमाइलो चाहिँ एकदमै
उहाँ
धेरै नयाँ कुराहरू सिक्ने अवसर पाइयो।
भयो,
ओके, के चाहिँ कुरा सिक्ने अवसर पाउनुभयो?
अब तपाईँको चाहिँ छ नि ल्याङ्ग्वेज त अब छँदैछ होइन, म तिमीलाई माया गर्छु।
साङ्केतिक भाषा जे हो सिक्न पाइयो एक दुईवटा।
एक दुईवटा
एक दुईवटा वर्ड मात्रै।
यतै उटपट्याङ उटपट्याङ।
ओके, अनुभव राम्रै रह्यो ओभरअल।
अनुभव एकदम राम्रो, धेरै धेरै सपोर्टिङ दिनुभएको छ, दर्शक श्रोताहरूले अत्यन्तै मन पराइदिनु भएको छ। अलिकति फरक तरिकाले प्रस्तुत गर्न खोजिएको थियो।
हजुर।
अब हेरौँ।
यसै गरी हामीसँग चाहिँ सुजलजीको ड्याडी हुनुहुन्छ यहाँनिर। उहाँलाई पनि धेरैजनाले चिन्नुहुन्छ किनकि योभन्दा पहिला धेरै इन्टरभ्यूहरू उहाँको आइसकेको छ। टेक सर हामीसँग हुनुहुन्छ। सो हजुरलाई पनि स्वागत छ।
हस्, तपाईँ लगायत सम्पूर्ण दर्शक महानुभावहरूलाई मेरो तर्फबाट पनि हार्दिक नमस्कार।
कस्तो रह्यो अब छोरीको? पहिले त कस्तो होला म्युजिक भिडियो भन्ने सुरुको चाहिँ त्यो डर थियो, तर अहिले चाहिँ अलिकति डर घट्या पनि हुनसक्छ किनकि पहिले त अनुभव बटुलिसकेको छ होइन। कस्तो रह्यो? तैपनि ढुकढुक ढुकढुक हुन्छ नि।
होइन, एकदमै अब हामी त एकदम एक्साइटेड नै थियौँ होइन। अब यो एउटा त सुजलको आफ्नो फिल्ड चाहिँ ऊ डान्सिङ फिल्डबाट आएको मान्छे होइन।
हजुर।
अब यो चाहिँ एकदम विशुद्ध एक्टिङ गर्नुपर्ने गीत थियो। अब यसमा गर्न सक्छ सक्दैन भन्ने पहिला त मलाई त्यही नै डर थियो। पछि प्रकाशजीले चाहिँ एकदमै इन्करेज गराउनु भयो, होइन सर उहाँले गर्न सक्नुहुन्छ भनेर कन्फिडेन्स एउटा देखाउनु भयो। अनि सुजलले पनि म गर्न सक्छु भनेर भने पछाडि यो प्रोजेक्ट अगाडि बढ्यो र एउटा चाहिँ नि 2 दिन लाएर सुटिङ भयो र त्यसको एउटा राम्रो एडिट भएर जब आम दर्शकको माझमा आयो, आम दर्शकले पनि एकदमै मन पराइदिनु भयो। अब यसमा भिडियोको एक्टिङको साथसाथै प्रकाशजीको स्वर, उहाँको गीतको सङ्गीत र उहाँको शब्दले पनि मान्छेलाई एकदमै मन छोएको छ।
हजुर।
त्यस कारणले गर्दा अहिले जे भए पनि अलिकति हौसला अझ बढेको छ भनौँ न।
ओके, यो गीतको लागि चाहिँ सुजलजीलाई अफर होइन हुन्छ नि, कसरी यो भयो? हजुरहरू सबैजनाको एकजुट भएर यो गरे हो कि अफर आएको हो?
अब यो कस्तो छ भने जस्तै सुजलको पहिलो म्युजिक भिडियो जुन झिमझिम परेली जो बाहिर सार्वजनिक भयो, त्यो सार्वजनिक भए लगत्तै धेरै म्युजिक भिडियोको अफरहरू आएको थियो होइन।
हजुर हजुर।
अब हामीले धेरैलाई चाहिँ नि अब गर्न नसकिने गरी हामीले उहाँहरूलाई कन्भिन्स गऱ्यौँ होइन।
हजुर।
त्यसै सन्दर्भमा उहाँको पनि फोन आयो, फोन आएर ल सर यस्तो यस्तो मैले एउटा सुजलजीकै लाई आधार बनाएर मैले एउटा कन्सेप्ट तयार गरेको छु, यो गरौँ न भन्नुभयो। मैले भने ल ठिक छ बसौँ त एकचोटि सल्लाह गरौँ के हो कन्सेप्ट भनेर उहाँलाई सोधेँ। उहाँ दिपजी र हाम्रो प्रकाशजी आउनुभएको थियो, हामी बस्यौँ एउटा ठाउँमा बसेर चिया गफ गर्दै जाँदा उहाँ कन्सेप्ट सुनाउँदा कन्सेप्ट चाहिँ एकदमै वाउ नै लाग्यो मलाई, चाहिँ एकदमै मन पऱ्यो क्या कन्सेप्ट। अनि त्यस पछाडि अब तर कन्सेप्ट त मन पऱ्यो, तर त्यो कन्सेप्टमा फेरि सुजलले त्यो एक्टिङ गर्न सक्छ सक्दैन चुनौतीको विषय त्यो पनि थियो फेरि हामीलाई, किन एक्टिङ उसले पहिला सिकेको थिएन। तर उहाँले चाहिँ गर्न सक्छ चाहिँ सुजलले गर्न सक्नुहुन्छ भनेर एकदमै उ गरे पछाडि पछि मैले सुजललाई पनि भने यस्तो फरक विधाको एउटा काम आएको छ भनेर भने पछाडि उसले पनि गर्न सक्छु भन्यो। अनि मलाई पनि के लाग्यो भने हेरौँ त एउटा होइन कि एउटा डान्समा त उसले एक खालको चाहिँ नि राम्रो चाहिँ नि सबैले तारिफ गरिदिएको छ भने यसमा पनि एकचोटि ट्राई गरी हेरौँ भनेर त्यसरी चाहिँ उहाँले नै अफर गर्नुभएको।
हजुर। ओके, सुजलजीको यो हजुरले भनेपछिको उहाँको चाहिँ हुन्छ नि एन्सर के थियो? सोझै एकैचोटि ओके थियो कि अलिकति?
होइन, सुजलको त कस्तो देखिन्छ भने ऊ कुनै पनि कामको लागि पछाडि चाहिँ पर्दैन, म गर्न सक्छु भन्ने एउटा हिम्मत चाहिँ कन्फिडेन्स चाहिँ त्यो छ क्या उसको।
हजुर हजुर।
जे चिज पनि अब अहिले उसलाई फिल्मको अफरको कुरा गरेर फिल्मै खेलिदिन्छु भन्छ, तर हामी त्यो लेभलको तयारी उसको पुगिसकेको अवस्था छैन होइन। अब म्युजिक भिडियोमै हामीले धेरै कुराहरू अझ सिक्नु बाँकी छ, यही भिडियोबाट हामीले अहिले कतिपय कुराहरू अझ सिकिराखेका छौँ होइन। भने आम दर्शकले दिएका प्रतिक्रियाहरू पनि त्यहाँ चाहिँ नि छन्, त्यहाँबाट पनि हामीले कतिपय कुराहरू सुधार्नुपर्ने कुराहरू छ, तर उसमा कन्फिडेन्स लेभल चाहिँ एकदमै हाई छ, जसको कारणले गर्दा उसले एकदम इजिली म सक्छु भन्यो भने डान्स पो गर्न सक्छ, एक्टिङ त गर्न सक्दैन होला नि, गाह्रो होला नि भने होइन म सक्छु भन्यो कि, त्यसरी नै एकदम इजिली भनेको।
ओके, then अब भने म्याम, मेरो चाहिँ सुजलजीलाई क्वेसन रहेको छ होइन। सुरुमा चाहिँ डिरेक्टर साहबसँग काम गर्न कस्तो रह्यो, काम गर्दाको अनुभव हामीलाई सेयर गर्नु होइन, उहाँसँग चाहिँ खास गरेर।
उहाँ अब डाक्टर हुनुहुन्छ, उहाँलाई अब साङ्केतिक भाषा चाहिँ अलिकति अलमल हुनुहुन्थ्यो। त्यसपछि अब सिलुले भन्दाखेरि चाहिँ उहाँले बुझ्नुहुन्थ्यो। हामी अनि धेरै तरिकाहरू चाहिँ उहाँले धेरै कुराहरू सिकाउनु भयो, अनि त्यही अनुसार सिक्दै चाहिँ हामीले चाहिँ गरेको हो। जस राम्रो भयो।
ओके, अलिकति केही रमाइलो कुराकानी पनि गरौँ है। यहाँनिर चाहिँ केही आउनुपर्ने कुरा अलिअलि आइसकेको छ र धेरै कुरा सुजलजीको बारेमा थाहा पनि छ होइन। थाहा नभएको कुरा अब उहाँलाई हो, धेरैजनाले मन पराई पनि पराइसक्नु भएको छ उहाँहरूलाई चाहिँ। थोरै रमाइलो केही कुराकानी गर्छु तपाईँहरू तिनजनाको बारेमा लिएर, तपाईँहरू तिनजनालाई लिएर चाहिँ एकअर्काको चाहिँ राम्रो राम्रो बानी भन्नुपर्दा कस्तो कस्तो राम्रो बानी छ?
कसलाई सोध्नु पहिले?
जसलाई सोध्नुहुन्छ?
अनि ऊ मिल्छ, साथीहरूसँग कुरा गर्छ, हामीसँग रमाइलो गर्छौँ, हामी रमाइलो गर्छौँ। त्यही चाहिँ उसको राम्रो बानी छ।
सुजलजीको? ओके, अब उहाँको?
अब उहाँसँग मेरो त्यति इन्टरेक्ट भएको छैन। अब हामी चाहिँ खालि अब भेट भयो भने यसो हाँस्यो त्यो मात्रै हुन्छ, त्यस्तो कुराकानी दोहोरो कुराकानी भएको छैन होइन। त्यस कारण उहाँको विषयमा त्यति धेरै थाहा छैन मलाई।
ओके, सुजलजीलाई?
अब हामी अब पारिवारिक सम्बन्ध जस्तो नै छ। पहिले पहिले समयमा चाहिँ अब कहिलेकाहीँ मात्रै भेट हुन्थ्यो, अब अहिले चाहिँ धेरै भेट हुन्छ, कुराकानी रमाइलो रमाइलो कुराकानी गर्छौँ हामी, त्यही हो।
ओके, अनि उहाँको? उहाँको त धेरै इन्टरेक्ट भयो होला नि।
अब हामी चाहिँ अब के हुन्थ्यो भने त्यो सुट गर्ने बेलामा उहाँलाई देखेपछि उहाँले जब एक्टिङ गर्न थाल्नुहुन्थ्यो नि, हामी चाहिँ एकदम यता बसेर हाँसेको हाँसेको गर्थ्यौँ हामी एकदमै।
त्यही नै रमाइलो एकदम। उहाँलाई देखेपछि हाँसो उठ्थ्यो नि, हामी हाँसेको हाँसै गर्थ्यौँ यता पछाडि बसेर।
ओके, हजुरको उहाँहरूको
मेरो पनि त्यही हो, अब उहाँहरूसँग खासै त्यस्तो कुरा चाहिँ हुन्न, अब देख्दा
सुजलजीसँग चाहिँ अलिअलि केही रमाइलो पल कहीँ बिताउनु भयो होला, उहाँको चाहिँ राम्रो कुन चाहिँ बानी लाग्यो हजुरलाई?
राम्रो बानी, राम्रो त सबै राम्रो छ नि बानी त, अब त्यस्तो नराम्रो भन्ने केही पनि छैन, अब सबै राम्रो छ। अब के भन्नु खै अब एकदम
सबै राम्रो छ। उहाँको पहिलो म्युजिक भिडियो हेर्नु भएको थियो हजुरले?
हेरिरहेको थियौँ हामीले, एकदम राम्रो लागिरहेको थियो।
कस्तो लाग्यो हजुरलाई?
अब
एकदमै राम्रो लागिरहेको थियो।
एकदम
अनि पहिलो म्युजिक भिडियो र अहिलेको म्युजिक भिडियोमा हजुरले चाहिँ के फरक पाउनुभयो त सुजलजीको चाहिँ?
अब त्यसको त प्याटर्नै फरक छ नि, अब पहिलाको डान्स बिटहरू छ, अहिलेको अब सिरियस गीतहरू सिरियस, अब त्यसको नै त्यस्तै छ।
हजुरले कहिले सोच्नु भएको थियो सुजलजीसँग चाहिँ मैले यसरी काम गर्न पाउँछु भनेर? कहिले सोच्नु भएको थियो यो कुरा?
त्यो चाहिँ सोचेको थिएन, अब डाइरेक्टली काठमाडौँ आएपछि चाहिँ
दाइ भन्न सक्यो। तपाईँको इच्छा चाहिँ के छ, के बन्ने चाहनामा हुनुहुन्छ, योजना के छ तपाईँको चाहिँ?
अब त्यही हो, अब अहिले यो म्युजिक क्षेत्रमा हात हालिरहेको छु, अब कन्टिन्यू दिउँ कहाँसम्म पुगिन्छ भन्ने कुरा हो।
हजुर, रेस्पोन्स कस्तो आयो?
तिनीहरू चाहिँ राम्रै आइरहेछ, अब त्यस्तो नराम्रो केही पनि छैन अहिलेसम्मलाई चाहिँ, जस राम्रै छ।
ओके, यहाँनिर चाहिँ कुरा आयो एउटा गीत गाउन पर्ने भनेर होइन, त्यही भएर चाहिँ हामी अब हजुरबाट चाहिँ त्यही गीत सुन्ने हो कि बहिनी झ्यालैमा?
अर्को त किन?
अर्को थियो। हो देखे तिमीलाई पापी मन चर्कियो, पापी मन चर्कियो, मन बाँधेको सुरक्कनी सर्कियो बहिनी झ्यालैमा, ए कठै माया बस्यो लौ ख्याल ख्यालैमा, हो कठै माया बस्यो लौ ख्याल ख्यालैमा। घाँटी सुकिरहेछ कि अलिकति, म त्यस्तै त्यस्तै उमा छु।
ओके, गीत सुनाइदिनु भयो, धन्यवाद त्यसको लागि चाहिँ। सर, सुजलजीसँगै उहाँको साथी पनि हुनुहुन्छ, अब छोरीको त पक्कै राम्रो लागिहाल्छ होइन, उहाँ पनि छोरी जस्तै हो, सो उहाँलाई चाहिँ के भन्न चाहनुहुन्छ, सजेस्ट केही छ?
अब श्रद्धाको विषयमा कुरा गर्दा अब श्रद्धा पनि मेरो छोरी सुजल र ऊ एउटै साथी हो, मेरो छोरी जस्तै हो होइन। अब मैले पनि एक्सपेक्ट गरेकै थिएन कि श्रद्धाले पनि यति राम्रो एक्टिङ गर्ला भनेर कि।
हजुर, एकदमै त्यो भिडियोमा देखिरहेको छ।
अब भनौँ न एउटा त्यो सुटिङ गर्दाखेरि चाहिँ नि त्यो रिटेकै लिनु परेन क्या, धेरै पय सिनहरू त एकै सर्टमा चाहिँ नि फाइनल गर्नुहुन्थ्यो क्या उहाँहरूले चाहिँ कि।
ओ
भने पछाडि त उहाँहरूसँग त्यो सम्भावना त रहेछ, मात्रै के हो त भन्दा त्यो खालको अपर्च्युनिटी नपाएको या त्यो खालको चाहिँ नि बाहिर ल्याइदिने त्यो एउटा बाटो मात्रै नपाएको मात्रै देखियो क्या। त्यस कारणले गर्दा भविष्य राम्रो छ चाहिँ नि एक्टिङको हिसाबले होइन, उहाँहरूको चाहिँ नि एउटा चाहिँ मेहनतको हिसाबले, हरेक कुराको हिसाबले बिहानदेखि साँझसम्म खाना मात्रै खाएर खाजा पनि नखाएर समेत उहाँहरूले चाहिँ काम गर्नुभयो क्या यसमा। भनेपछि त्यो त एउटा लगनशीलता देखिन्छ होइन। मलाई लाग्छ यो फिल्डमा हिँड्यो भने राम्रो सम्भावना देखिन्छ।
ओके, त्यसै गरी उहाँको पनि अब थोरै।
अब सागरजीको विषयमा कुरा गर्नु पर्दाखेरि सागरजीलाई पनि मैले त्यो यो म्युजिक भिडियोको विषयमा पहिलोचोटि उहाँले प्रस्ताव ल्याएर आइसके पछाडि त्यतिखेरै मैले देखेको होइन। अनि मैले सोधेँ पनि अपोजिटमा कसलाई राख्दै हुनुहुन्छ भनेर पनि उहाँलाई सोधेँ होइन, एकजना केटा हुन्छ एकजना केटी हुन्छ भने पछाडि अनि उहाँले उहाँलाई नै राख्ने हो भन्नुभयो होइन।
ए
अनि अब उहाँको बारेमा त मलाई पहिला त धेरै थाहा थिएन, अनि उहाँले सुरुवात गर्दैछु सर भन्नुभयो उहाँले पनि होइन।
हजुर,
तर उहाँको पनि जो अभिनय गर्ने जुन हामीले देख्यौँ त्यहाँ कला होइन, त्यो कला देखे पछाडि कतिपयले त्यो कमेन्टहरूमा पनि लेख्नु भएको छ एकदम रियलिस्टिक, लास्टको सिन त हामी रोयौँ भन्नुभएको छ। त्यो भन्नुको के हो भने उहाँको एक्टिङले चाहिँ मान्छेलाई त्यो खालको प्रभाव पारेको हो क्या। त्यस कारणले गर्दा सम्भावना छ, तर अब के हो त भने मेहनत चाहिँ गर्न छोड्नु भएन होइन। अझ धेरै कुराहरू गर्न बाँकी छ, धेरै कुराहरू सिक्न बाँकी छ। यो एउटा प्लेटफर्मको सुरुवात हो, पहिलो पाइला हो होइन। यो पहिलो पाइलामै उहाँहरूले यसरी चाहिँ तारिफ पाउने भनेको मलाई लाग्छ धेरैले पाउँदैनन्। त्यस कारणले गर्दाखेरि उहाँहरूसँग त्यो क्षमता छ, त्यो क्षमतालाई निखार्ने काम, त्यसलाई चाहिँ नि अब पलिस लाउने काम, त्यसलाई चाहिँ अझ चाहिँ नि धारिलो बनाउने काम चाहिँ उहाँहरूकै हातमा हुन्छ।
ओके, हजुरले भनिहाल्नुभयो र उहाँले पनि कुरा बुझिसक्नु भएको छ र आशा गरौँ कि उहाँले चाहिँ हजुरको कुरालाई मनन गर्नुहुन्छ होला, विचार गर्नुहुन्छ होला होइन। हजुरले भन्नुभयो सुजलजीलाई एकदमै धेरै अफरहरू पनि आयो पहिलो म्युजिक भिडियो गरिसकेपछि भनेर भन्नुभयो, तर अहिले बल्ल धेरै ग्याप भयो होइन बिचमा उहाँको चाहिँ।
3 महिना।
हजुर, बल्ल हामीले एउटा फेरि म्युजिक भिडियो उहाँको देख्न पाएका छौँ। हजुरले ती बिचका म्युजिक भिडियोलाई चाहिँ किन खेल्नको लागि अनुमति दिनु भएन, के थियो त्यसमा?
होइन, अब यस्तो थियो हेर्नुहोस्, अब खास कस्तो भने हाम्रो सोच चाहिँ के हो भने अब सुजलबाट या उहाँहरू जस्तो कलाकारहरूबाट अब एक खालको एउटा एक्सपेक्टेसनको लेभल एकदम आम दर्शकको राम्रो हुन्छ क्या, धेरै हुन्छ। सायद त्यो यदि लेभल हामीले पुरा गर्न सकेनौँ भने भोलि आम दर्शकहरूलाई पनि हामीले चाहिँ चित्त बुझाउन सक्दैनौँ। त्यस कारणले गर्दा हाम्रो चाहना के हो त भन्दा क्वान्टिटी बढाउने, भिडियोको क्वान्टिटी बढाउने भन्दा पनि क्वालिटी राम्रो कसरी दिने र आम दर्शकको माझमा त्यो चाहिँ सधैँभरि चाहिँ नि छोइराख्ने खालको कसरी बनाउने भन्ने एउटा हाम्रो चाहिँ नि सोच हो। त्यस कारणले गर्दाखेरि हामी 2-3 महिना ग्याप भयो र त्यस पछाडि उहाँको कन्सेप्ट जो ल्याउनु भयो त्यो कन्सेप्टलाई सुन्दाखेरि चाहिँ नि एकदमै गर्न हामी लालायित भयौँ होइन। त्यस कारणले गर्दा त्यसरी गरेको हो र अरूका लागि अरू म्युजिक भिडियोहरूको लागि जुन अफर आयो उहाँहरूका लागि हामी सायद तयारी अवस्थामा थिएनौँ पनि हो। त्यतिखेर उहाँहरूलाई हामीले त्यसरी पनि सम्झायौँ होइन, सायद अब सुजलको त्यो तयारी पुगेको छैन होइन अब भनेर हामीले त्यसरी चाहिँ नि उहाँहरूलाई सम्झाएर चाहिँ चित्त बुझायौँ भनौँ न।
डिरेक्टर साहबलाई म सोध्न चाहन्छु, सुजलजीलाई यो भिडियोमा तपाईँले अफर गरिसकेपछि अबका दिनहरूमा फेरि तपाईँले यस्तै गीतहरू निकाल्नुभयो भने फेरि फेरि त्यो अपर्च्युनिटी पाइएला कि नपाइएला, हामी के आशा गर्न सक्छौँ योबाट? भन्नाले हजुरले चाहिँ यो गीत अब अहिले चाहिँ जुन अफर दिनुभएको छ होइन, फेरि फेरि यो अफरहरू हजुरबाट पाइएला कि नपाइएला सुजलजीलाई?
सुजलजीहरूले स्योर हो, नो डाउट,
हजुर, पक्कै सँगै छैन यसमा है।
पक्कै शङ्कै छैन।
कहिलेसम्मको तयारी हुँदैछ अब यो गीतको रेस्पोन्स हजुरलाई पहिलो कुरा कस्तो आयो होइन, त्यसपछि अब अलि राम्रो आएपछि त उत्सुकता पनि बढ्दै जान्छ हजुर, त्यही भएर चाहिँ के छ अबको प्लान?
अब त बढ्छ, अब हेरौँ सरप्राइज होइन। अब ठ्याक्कै यही गरौँ भनेर ठ्याक्कै छन् धेरै, तर कुन लिउँ भन्ने भएको छ, अब कुन लिएर आउँ बाहिर भन्ने भएको छ, धेरै छन्।
हजुर, अब
अनि यही गीतलाई पनि अन्तिममा तपाईँहरूले एउटा चाहिँ नि भनौँ न एउटा सिनमा इन्ड भएको देखिन्छ होइन।
हजुर,
अब हुनसक्छ त्यस पछाडिको के कुनै अर्को स्टोरी पो छ किन होइन,
त्यसपछि पनि छ।
ओ
सिक्वेल पनि हुनसक्छ होइन।
भनेपछि फेरि फेरि केही नयाँ पनि पाउने आशा गरौँ हामी है त। ओके, सो उहाँलाई लिएर चाहिँ के छ हजुरको विचार?
सुजल सागरजी उहाँको धेरै राम्रो छ नि। अब पहिलो फर्स्ट म्युजिक भिडियोमा यति धेरै दर्शक श्रोताहरूको माया पाउनु भनेको त्यो अत्यन्तै राम्रो पक्ष हो कि।
ओके, सागरजीको फ्यामिलीबाटको रेस्पोन्स कस्तो आयो? सुजलजीलाई जस्तो बाबाले सपोर्ट, या बाबा मात्र होइन उहाँको त पुरै फ्यामिलीले सपोर्ट गर्नुहुन्छ, हामीलाई थाहा छ त्यो कुरा। हजुरको चाहिँ परिवारबाट के कस्तो सपोर्ट छ, अहिलेको रेस्पोन्स कस्तो आयो?
मेरो पनि फुल सपोर्ट नै छ फ्यामिलीबाट, त्यस्तो नगर त्यता यस्तो गर्नुहुन्न भन्ने चाहिँ त्यस्तो छैन।
हजुर,
हजुर, फुल सपोर्ट नै छ घर परिवारबाट त्यस्तो।
म्युजिक भिडियोको रेस्पोन्स कस्तो आयो? साथीभाइको हुन्छ नि कमेन्टहरू, एकदमै नजिकको मान्छेले जिस्काउने कामहरू कतिको भयो,
त्यो त भइरहेछ,
कस्तो कमेन्ट आइरहेछ?
कमेन्टहरू राम्रै आइरहेछ, अब राम्रो भइरहेछ, कन्टिन्यू देऊ भन्ने कुराहरू आइरहेछ।
नराम्रो कमेन्ट भन्ने चिज आयो कि आएन?
नराम्रो कमेन्ट भन्ने चिजहरू चाहिँ त्यस्तो छैन, अहिलेसम्म चाहिँ छैन।
छैन,
हजुर
सायद मलाई लाग्छ मैले कमेन्ट एक बाई एक सबै पढेको छु होइन, सबैलाई लाइक पनि गरेको छु र मलाई लाग्छ 99.99% कमेन्टहरू सबै पोजिटिभ छन्।
हजुर,
अब
भनेपछि यो एकदमै खुसी
एकदम खुसी।
0.1% चाहिँ नि अब त्यो त हेर्नुहोस्, अब कमेन्ट भनेको फेरि हामीले नेगेटिभ कमेन्टलाई पनि हामी नेगेटिभ ढङ्गले पनि हेर्नु हुँदैन होइन, त्यो पनि एउटा हाम्रा लागि चाहिँ नि एउटा भविष्यका लागि एउटा सिक्ने बाटो हुन्छ। त्यस कारणले गर्दा त्योलाई पनि हामीले एक्सेप्ट गर्नुपर्छ।
भनेपछि यो त एकदमै राम्रो कुरा हो है। यस, जस्तो मैले उहाँहरू सबैजनालाई उहाँलाई सोधेँ यो क्वेसन चाहिँ, अब पालो उहाँलाई चाहिँ सोध्न चाहन्छु, उहाँको फ्यामिलीबाट चाहिँ कतिको सपोर्ट छ?
हुन्छ, उहाँले सपोर्ट नै गर्नुभएको छ। अब म्युजिक भिडियोको बेलामा पनि अब नयाँ नयाँ कुराहरू सिक्ने मौका पाइन्छ, घरमा मात्रै बसिराख्ने होइन, घरमा बस्दाखेरि साथी हुँदैन, बाहिर जाऊ, सबैसँग घुलमिल गर भनेर चाहिँ त्यस्तो किसिमको कुराहरू गर्नुहुन्छ मेरो प्यारेन्ट्सले।
दुईजनाको कुराकानी गर्न चाहन्छु। सुजलजीसँग भेट कहिले भएको थियो, कसरी भयो?
हामी चाहिँ सानैदेखिको साथी हो, स्कुलसँगै पढेको, त्यसकारण सानैदेखिको साथी हो।
ए, बच्चैदेखिको साथी हो उहाँहरू चाहिँ।
सानैदेखिको।
ओके, अब दुईजनाको बानी धेरै धेरै थाहा होला त्यसो भए त है।
थाहा छ।
ओके, सुनौ न अब
धेरै गहिराइबाट त अब नहोला, तर जे होस् थाहा छ।
हल्का फुल्का थाहा छ, सुनौ न त आज दुईजनाका कुराहरू चाहिँ।
एकअर्काको राम्रो बानी, एकदमै राम्रो बानी मनपर्ने जो एकदमै याद हुन्छ दिमागमा चाहिँ होइन, अनि एकअर्काको चाहिँ नराम्रो बानी यो चाहिँ यसले सुधार दिया भए हुन्थ्यो नि भन्ने टाइपको के छ?
श्रद्धाको चाहिँ सबै बानीहरू एकदम राम्रो राम्रो छ। खराब बानी त मैले एउटा पनि देखेको छैन मैले अहिलेसम्म।
ओ my God. Okay, उहाँलाई
राम्रो छ।
नराम्रो बानी हुनै छ है एउटा।
छैन छैन। अब हामीले अब कुरा गर्दाखेरि अब त्यस्तो कुनै पनि त्यस्तो नेगेटिभहरू नराम्रो कुराहरू पनि हामीले गरिराखेको हुन्नौँ, मिलेरै बसिरहेको हुन्छ। त्यस कारण मैले उसमा चाहिँ केही नकारात्मक कुराहरू देखेको छैन।
सुजलजीलाई चाहिँ श्रद्धाजीको एक्टिङ कस्तो लाग्यो?
अब त्यो जस्तो अब म्युजिक भिडियोमा चाहिँ श्रद्धाले चाहिँ अब मेरो साथीको मलाई सपोर्ट गर्ने रोल गरेको छ, अब उसले एकदम राम्रो गरेको छ त्यसमा।
हजुर, ओके, भविष्यमा गएर उहाँ चाहिँ के लाग्छ, अगाडि बढ्नुहुन्छ जस्तो लाग्छ कि लाग्दैन?
हुन्छ, एकदम पक्का हुन्छ। मेरो साथी हो, उसको चाहिँ उसले राम्रै गरिरहेछ, हुन्छ।
ओके, त्यसो भए यो समयको लागि हजुरहरू सबैजनालाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। एकमुष्ट धन्यवाद दिउँ होइन, ढिलो भइसकेको छ, मलाई थाहा छ यो कुरा। Thank you so much. गीत एकदमै हिट भइसकेको छ, राम्रो भयो। हजुरले भने जस्तो कमेन्ट निकै राम्रो आइसकेपछि त अब अरूको कुरा छोडिहालौँ होइन। हामी सबैजनालाई, मलाई पनि एकदमै मन पऱ्यो र मैले पनि निकै धेरै हेरेँ, अझै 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 धेरै बढ्दै जाओस् भन्न चाहन्छु। र आगामी दिनमा पनि फेरि फेरि हामीले सुजलजीको भिडियो हेर्न पाउनेछौँ र उहाँलाई चाहिँ अझै अगाडि बढ्नु होला भन्न चाहन्छु म चाहिँ। उहाँको एक्टिङ मैले हेरेँ जुन एकदमै राम्रो छ, थोरै रोल थियो र पनि उहाँले एकदम राम्रो चाहिँ काम गर्नुभएको छ, त्यही भएर उहाँको भविष्यको पनि हामी उज्जवल कामना गर्छौँ। Thank you so much यो समयको लागि। र अन्त्यमा म एकजनालाई मात्र क्वेसन गर्न चाहन्छु, अन्त्यमा केही छ हजुरको भन्नुपर्ने?
अनि तपाईँ
होइन, अब म त के भनौँ, म त अब एउटा छोरीको मात्रै अभिभावक नभइकन अब उमेरका हिसाबले
मेरो हाम्रो मेरो पनि अभिभावक, त्यही भएर उहाँलाई
अलि ठुलै मान्छे बनिदिएको अभिभावकै हो होइन। त्यस कारणले गर्दा अब यो टिममा रहेका साथीहरू जस्तै प्रकाशजीको म के देख्छु भने जस्तै प्रकाशजीमा मैले एउटा के देखेँ भने पर्सनली म भन्न चाहन्छु उहाँलाई होइन, कि एउटा भर्खरको केटा हुनुहुन्छ। मलाई सुरुमा आउँदा त फर्स्टमा भेट्दा त ए उहाँले पनि गर्नु होला र भन्ने एउटा लागेको थियो कि, तर उहाँको चाहिँ नि जुन सोच आयो होइन, जो जसरी एडिटिङमा उहाँले चाहिँ टाइम दिएर एउटा एडिटिङ गर्नुभयो त्यो भिडियोलाई होइन, जसरी उहाँले एउटा चाहिँ कन्सेप्ट बनाउँदै हुनुहुन्छ एउटा, अब यो अहिले नखोलिहालौँ होइन, धेरै कुराहरू छ उहाँको, मैले अरू कन्सेप्टहरू पनि सुनेको छु।
हजुर, नपत्याउने टाइपको। हजुर
त्यो सुन्दा चाहिँ मलाई के लाग्छ भने वास्तवमा उहाँ चाहिँ क्रेजी हुनुहुँदो रहेछ क्या। जब मान्छे नसा लाग्दैन नि केही चिजमा, अनि त्यो नसा लागे पछाडि मात्र के नयाँ कुराहरू निस्किन्छ।
हजुर,
त्यो भएर उहाँलाई चाहिँ यो म्युजिकको क्षेत्रमा पक्कै पनि नसा लागेको मैले अनुभव गरेको छु। उहाँको भविष्य एकदम उज्जवल छ होइन, भर्खरकै हुनुहुन्छ, अझ धेरै चाहिँ यात्रा पार गर्नुपर्ने छ। त्यस कारणले गर्दा उहाँलाई चाहिँ आफ्नो कामलाई यसरी नै तपाईँले अगाडि बढाउँदै जानुहोस् भन्ने शुभकामना दिन चाहन्छु। यो भिडियोले पनि एउटा राम्रै उ गरेछ। उहाँको योभन्दा पहिला एउटा आरनी भन्ने आएको रहेछ, त्यो पनि एकदमै राम्रो बेसमा बनेको, यस्तै स्टोरी बेसमा बनेको, जसले राम्रै चर्चा परिचर्चा पाएको रहेछ। त्यस कारणले उहाँको भविष्य एकदम उज्जवल छ। त्यसै गरी हाम्रो सागरजी, अब सुजल, श्रद्धाको पनि भविष्य चाहिँ उज्जवल छ, तर यसमा चाहिँ नि अब अझै धेरै थुप्रै मेहनत गर्न बाँकी छ, मेहनत गर्नुहोस्, अगाडि जानुहोस् भन्न चाहन्छु। र आम दर्शकलाई यसरी चाहिँ नि रुचाइदिनु भयो, सबैप्रति हामी आभारी छौँ, तपाईँहरू मिडियाप्रति हामी आभारी छौँ। किन भन्दा यो चाहिँ नि रिलिज भइसके पछाडि पनि तपाईँहरू हामीलाई खोज्दै आउनुभयो होइन, तपाईँहरूले हाम्रा चाहिँ कुराहरूलाई, अनुभवहरूलाई, यो गीतलाई चाहिँ बाहिर ल्याउनका लागि थोरै अझ सहयोग गर्नुभयो। त्यसका कारणले गर्दा तपाईँहरूप्रति पनि हामी आभारी छौँ र आगामी दिनमा पनि उहाँहरूका प्रोजेक्टलाई यसरी सहयोग गर्नुहोस्, साथ दिनुहोस् भन्ने आम दर्शकहरूलाई अनुरोध गर्दै यो उहाँको एउटा चाहिँ नि प्रकाश दुतराज युट्युब च्यानल र सुजल बमको सुजल बम डेफ आर्टिस्ट जुन युट्युब च्यानल छ, त्यो दुइटैलाई चाहिँ नि लाइक, कमेन्ट, सब्सक्राइब
साथ दिनु सानो त्यो
सेयर गरिदिनु होला।
र सेयर गरिदिनुहोस् भन्ने अनुरोध गर्दै बिदा हुन्छु।
र दर्पण मिडियालाई पनि सब्सक्राइब गर्नु।
दर्पण एकदम बिल्कुल, तपाईँको त यो त अझ झन् ज्यादा गर्नु पऱ्यो। दर्पण मिडिया जो छ, दर्पण मिडियालाई पनि लाइक, कमेन्ट, सब्सक्राइब र चाहिँ सेयर गरिदिनुहोस् भन्ने अनुरोध गर्दै सबैबाट बिदा
अनि
धन्यवाद।
हुन्छु। हस्, धन्यवाद।
र मेरो अन्तिममा हजुरलाई एउटा क्वेसन गर्न चाहन्छु, यो चाहिँ मलाई अलिकति मनमा एकदमै धेरै खुल्दुली लाग्यो, त्यही भएर सोध्न चाहेँ हजुरलाई चाहिँ। अघिल्लो म्युजिक भिडियो आउँदाखेरि चाहिँ सुजलजीलाई मिडियाले एकदमै धेरै कभर गरेको जस्तो लाग्यो, धेरै सपोर्ट गर्नुभएको जस्तो लाग्यो होइन, यसपालि अलिकति कम हुनुभयो हो?
कि के हो, हजुरलाई के लाग्छ?
होइन, अब मिडियाले कभर नगरेको जस्तो त मलाई लाग्दैन होइन। अब साँच्चीकै भन्नुपर्दाखेरि अब अनलाइनहरूको न्युजमा हेर्नुहुन्छ भने मलाई लाग्छ अहिले सयौँ अनलाइनहरूको न्युजहरूमा आएको छ। प्रिन्ट मिडियामा पनि एउटा भनौँ न राष्ट्रिय दैनिक, महत्त्वपूर्ण राष्ट्रिय दैनिक हिमालयन टाइम्सदेखि लिएर प्रभाव दैनिकदेखि लिएर होइन अरू थुप्रै चाहिँ प्रिन्ट मिडियामा पनि आइसकेको छ। र अब यो हाम्रो प्रिमियम जो भन्छन् नि लन्च गर्ने कार्यक्रम चाहिँ हामीले अलिकति यो युट्युबमा हालिसके पछाडि चाहिँ नि गरेर पनि हामी अब धेरैलाई बोलाउँदाखेरि फेरि अब त्यो व्यवस्थापनको कुरा पनि छ, सबै कुरा गर्नुपर्छ होइन।
हजुर हजुर, ए
त्यसले गर्दा हामी अलिकति कम देख्यौँ, तैपनि अहिले पनि आजै पनि हामी थुप्रै साथीहरूले हामीलाई चाहिँ खोज्दै आउनुभयो होइन। र मलाई लाग्छ मिडियाले त हामीलाई सधैँ साथ दिएको छ। अघिल्लो पटकको प्रिमियम गर्ने एउटा विश्व रेकर्डको एउटा कायम गर्ने कुरा पनि थियो, सुजलको पहिलो म्युजिक भिडियो पनि थियो, अनि त्यसमा चाहिँ प्रिमियम सो नै अलि ठुलै गरिएको थियो, त्यस कारणले गर्दा त्यस्तो तपाईँलाई लाग्यो होइन। तर यो पाला पनि मिडियाले एकदमै राम्रो साथ दिएको छ, त्यसका लागि हामी आभारी पनि छौँ।
okay, thank you so much यो समयको लागि। हस्, thank you ma'am, हजुरलाई पनि एकदमै धेरै धेरै धन्यवाद छ। र उहाँको कुरा हामीले बुझ्दैनौँ, त्यो कुरालाई चाहिँ हजुरले मजाले हामीलाई बुझाइदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद यो समयको लागि। Thank you so much.
हस्, धन्यवाद।
उहाँहरूलाई चाहिँ केही छ हजुरको भन्नुपर्ने उहाँहरूलाई चाहिँ?
अब उहाँहरू चाहिँ अब अहिले विद्यार्थी होइन, क्याम्पस पढिराख्नु भएको छ, पढाइलाई पनि साथै लैजानुहोस्, प्लस अब आफ्नो भविष्यको लागि आफूले के गर्ने इच्छा छ, के अवसर पाउनुहुन्छ, केही अवसर पाउनुभयो भने त्यसलाई नछोड्नुहोस्, समात्नुहोस् त्यो अवसरलाई होइन, र अगाडि बढ्दै जानुहोस् भन्ने चाहिँ शुभकामना दिन इच्छा छ।
हजुर हजुर हजुर, हस्, thank you so much. Okay, सुजलजीलाई चाहिँ एउटा क्वेसन गर्न चाहन्छु। उहाँको चाहिँ अहिले सेकेन्ड म्युजिक भिडियो आएको छ र यसको विषयमा आफ्नो फ्यानहरूलाई, दर्शकहरूलाई केही भन्न चाहनुहुन्छ उहाँ?
अब सबैजनालाई चाहिँ अब यो जुन म्युजिक भिडियो आएको छ, अब उहाँहरूले चाहिँ यो च्यानलहरूलाई चाहिँ लाइक गरिदिनुहोस्, सब्सक्राइब गरिदिनुहोस्, मन पराइदिनुहोस् र केही भन्ने इच्छा छ भने मलाई भन्नुहोस् भन्न चाहिँ म चाहन्छु।
ओके, र उहाँको म्युजिक भिडियोलाई हेरिदिनु होला, माया गरिदिनु होला, म चाहिँ भन्न चाहन्छु। Thank you so much.